नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु। मैले चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन, महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन् तबसम्म बोल्न छोड्नु हुँदैन भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। ओएस नेपाललाई धेरै धेरै धन्यवाद। वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यो अवसर हो, मैले यसलाई पनि अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि यही टुङ्ग्याउँछु। Srijana Gurung, best modern new female singer, किन दुःख मान्छौ, सृजना गुरुङ।
बधाई छ सृजना गुरुङलाई, जोरदार ताली अझै पनि उत्साहको लागि, उमङ्गको लागि। नवगायिकाबाट सर्वोत्कृष्ट गायिकातर्फको यो यात्रा सधैँभरि अगाडि बढिरहोस् र गीत सङ्गीतले नेपाली दर्शक श्रोताहरूले उहाँको आवाजमा उत्कृष्ट गीत सङ्गीतहरू सधैँभरि सुनिरहन, हेरिरहन पाइयोस्। समय कसको प्रयोग? बधाई छ सृजना गुरुङ, सर्वोत्कृष्ट नवगायिकाको अवार्ड प्राप्त गर्नुभएको छ।
एउटा कुरा झन्डै भन्न बिर्सेको, ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु ऋषि धमलाजीलाई। तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्मकै संयोग रहेछ दाइ, पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भनेर त। ऋषि दाइ तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ देखियो है दाइ, नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ धमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग।
हजुर।
ऋषिजीको भनाइ जनता जान्न चाहन्छ। आखिर कुरा जनताकै आएपछि, दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
र हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ, सर्वोत्कृष्ट आधुनिक गायन नवप्रतिभाको क्याटेगोरी।